हेलो नमस्ते है सम्पूर्ण मेरो युट्युब च्यानलका साथीहरूलाई। हेलो मेरो युट्युब फ्यामिलीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु है। भन्नु त पर्यो है, युट्युब फ्यामिलीहरूलाई एकदम मेरो हृदयभित्रबाट, अन्तस्करण हृदयभित्रबाट एकदम माया माया क्या। सो यति बेला भने चाहिँ म त पोल्ट्री फार्म पुग्नु लागेको छु। लसो फेपुलो खाम्रीमा टासिदिले सेवानी सेवारो भन्दै म पाराङ हजुरहरूको अगाडि फेरि पनि है। अन्त यति बेला हजुर सबैजनालाई मेरो युट्युब फ्यामिलीलाई म स्वागत गर्न चाहन्छु। अनि आजको दिन धेरै दामी होइन, अब युट्युबमा हजुर सबैजना यो आजको दिन पनि देखाउँदै है तपाईँहरूसित यसो सानो भेटघाट है, तपाईँहरूसँग सानो भेटघाट गर्दै आजको आइरहेको छु होइन। कति दिनको बादमा मैले भिडियो ल्याइरहेको छु होइन, कतिवटा भिडियो मैले ल्याउनु सकेको थिएन हो, सो क्षमा चाहन्छु होइन। अनि हजुरले फेरि पनि माया दिनु होला मेरो भिडियोलाई है, हेरेर साथ दिनु होला। अनि यहाँबाट देखिने नजराहरू यस्तो छ है। अनि यहाँ मेरो घर है, अनि यहाँबाट देखिन्थ्यो कञ्चनजङ्घा। अनि कञ्चनजङ्घा चाहिँ आज चाहिँ छेकेको रहेछ बादलले हो। अनि साथीहरू, अनि यसरी नै यहाँ मेरो मूल घर हो। यी यहाँ चाहिँ मूल घर छ। अनि यहाँ बुहारीले चाहिँ लुगा सुकाउँदै रहेछ होइन। ऊ परबाट बडा भन्दैछ मलाई भाइको नानीले। हजुर, यी यहाँ हेर्नुहोस् न, भाइको नानीले बडा भनेर बोलाउँछ कि मलाई। आमामा कति प्यारो छैन। हेलो ओइ, लु हेर्नुहोस् न, छेउमा हेर्नुभयो तपाईँहरूले, यतिको छेउमा यस्तो प्रकारले मूल घर चाहिँ ऊ पर छ नि त यो होइन। यहाँ छिमेकी होइन, वरिपरि छिमेकी छ। एकदमै रमाइलो दिन भइरहेको छ। अनि धनचम्रा, मकैको धनचम्रा सरर आइरहेको होइन। अनि यस्तै प्रकारले आजको दिन चाहिँ धेरैभन्दा धेरै दामी भइराखेको हो। अनि साथीहरू सबैजनाले मलाई माफ दिनु होला है, मलाई क्षमा दिनु होला। कतिवटा भिडियो मैले ल्याउनु सकेको छुइनँ, मेरो आप्पा बिमार भएको कारणले गर्दा हस्पिटल जाँदा के गर्दा मैले भिडियो ल्याउनु सकेको छुइनँ होइन, भ्याएको पनि थिएन हो। अनि सो एकदमै तपाईँहरूसँग क्षमा चाहन्छु। अनि त्यसो त्यसो यसो त्यसो के के भन्दै भन्दै होइन, अब भिडियो त छोटो छोटो भिडियो ल्याउनै पर्यो भनेर मैले अब आज चाहिँ सोमबार होइन, आज चाहिँ सोमबार, एकदम सबैको आजको सोमबारको दिन सबैको शुभ होस्, एकदम आनन्दमा बितोस् है। यो सोमबार आजको सबैजनाले न्यानोभन्दा न्यानोसँगले बितेको होस् है, आनन्दसँगले शान्तिसँगले बितेको होस्, अनि भगवान्ले रक्षा गरेको होस् भन्न चाहन्छु है। अनिखेर चाहिँ अनि यहाँबाट देखिने मेरो गाउँहरू धेरै दामी छ। मेरो ब्याकग्राउन्डबाट हेर्नुहोस् त है। ए हो, एकजना त घाँस पनि बोकेर जाँदै रहेछ लिमरिङ लिमरिङ। हेर्नुहोस् न, ए घाँस बोकेर पनि गइरहेछ होइन। अनिखेर चाहिँ मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाउँदै गर्दा चाहिँ हातमा चाबी छ हो, हातमा चाबी बोकिरहेको छु। अन्त यो चाबी चाहिँ कता लगेको भन्दा चाहिँ माथि पोल्ट्री फार्म छ नि त, पोल्ट्री फार्ममा जाँदै गरेको। अनि बाटो भने यस्तो छ है, हाम्रो गाउँको बाटो हो यो। गाउँको बाटो यहाँबाट उँभो हाम्रो मावली घर जाने बाटो यो चाहिँ, ऊ माथि मावली घर छ होइन, माथि नै छ, यो बाटो जान्छ। अनि यो चाहिँ हाम्रो बजार गयो भने पनि बाटो रोड निस्किने बाटो यो। अनि यो मकैबारी मेरै हो। ऊ खर्सानीलाई चाहिँ प्लास्टिकले ठक्कै ढाकेको छ नि त होइन। ए प्लास्टिकले ड्याम्मै ढाकेर खोर्सानी रोपेको छु साथी हो। अनि माथिल्लोपट्टि सिमीको थाङ्रा, हिजो मात्रै सिमीको थाङ्रा लगाइएको हो। अनिखेर चाहिँ मकैको धनचम्रा चाहिँ साह्रै मजाले आइरहेछ होइन। अनि अझै पनि अब माटो त अस्ति दिइरहेको छु। अनि अब चाहिँ धनचम्रा साह्रै मजाले निस्केको रहेछ साथी हो। यी हाम्रो गाउँको नजारा यस्तो छ नि त हौ। अनि हजुरकोतिर कस्तो छ है? ल साथीभाइ हो, तपाईँहरू सबैले मलाई मेरो युट्युबमा पाराङलाई माया दिनुहोला है। पाराङलाई यसो बोल्नु नसके तापनि यसो अब बोल्नु त सक्छु, तर अलिक आइडिया छैन क्या कसरी बोल्नुपर्ने होइन। त्यो हुन्छ नि मान्छेको एउटा यसरी मिडियामा सोसल मिडियामा कसरी बोल्नुपर्ने भन्ने कुरा होइन, भिडियोमा अगाडि आएर कसरी बोल्नुपर्ने भन्ने कुरा त्यति साह्रो पारा आउँदैन क्या। आदत नभएको हो कि न त दिमागले नभ्याएको हो, केही गर्नु सक्दैन। अनि यो खर्सानी बारी पनि मेरै हो। यो खर्सानी बारी चाहिँ अस्ति भर्खर एक हप्ता भयो फाँडेको हो, एक हप्ता पनि भएको छैन, झन्डै 6 दिन जस्तो कति हुन्छ होला जति फाँडेको। तपाईँहरूलाई त्यतिखेर मैले भिडियो ल्याउन सकिनँ साथीहरू हो, तपाईँले सबैले मलाई क्षमा दिनु होला। यी टक्कै अहिले रोड निस्क्यो होइन, मैले भने नि यहाँ त हाम्रोबाट बजार जाने रोड यता हो। अनि यो चाहिँ मावली घर जाने यो चाहिँ लङकट, अघि ऊ परबाट देखाएको उकालो चाहिँ सर्टकट है, माथि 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 नै छ नि त। अनि यो चाहिँ गाडी गाउँले छिमेकी भाइको कम्पनीले गाडी कुदाउँछ, कम्पनी गाडी हो। अनि यसरी नै यहाँ पार्किङ गरिरहेको है। अनि यहाँ पनि छ छिमेकी भाइको गाडी हो यो चाहिँ, यो पनि कम्पनीमा कुदाउँछ। अनिखेर म चाहिँ भने यी यस्तो छ नि त साथीहरू, पार पार देखाउनु पऱ्यो नि यसरी। हेलो नमस्ते है सम्पूर्ण सम्पूर्ण मेरो युट्युब च्यानलका साथीहरूलाई। हेलो मेरो युट्युब फ्यामिलीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु है, भन्नु त पर्यो है। युट्युब फ्यामिलीहरूलाई एकदम मेरो हृदयभित्रबाट, अन्तस्करण हृदयभित्रबाट एकदम माया माया क्या। सो यति बेला भने चाहिँ म त पोल्ट्री फार्म पुग्नु लागेको छु। ओ पोल्ट्री फार्म हो, ओ क्यामेरा पनि मैला भएछ। यति बेला भने चाहिँ पोल्ट्री फार्ममा पुग्नु लाग्यो हो। अनि यहाँबाट देखिने भनेको त यस्तो छ है, बस पनि आयो, ओ पहेँलो बस आउँदैछ। अनिखेर चाहिँ पोल्ट्री फार्म आइपुग्यो साथी हो। यी हेर्नु होला मेरो पोल्ट्री फार्म है। पोल्ट्री फार्म पनि आइपुग्यो। यति बेला भने बससँग सेल्फी। अब यस्तो मजा आउँछ क्या, बस आयो। हेलो बाई बाई साथीहरू, कट्यो बस। अब भने मेरो दैलो खोल्नु पर्ने छ। पहिला यहाँको बत्ती मारिहाल्नु पऱ्यो, बत्ती बलिरहेको रहेछ हौ, त्यो माया लाग्दैन चिन। पहिला भने यहाँ बत्ती मारिहाल्छु। यो बत्ती बलेको बलेको रहेछ नि त। अन्त यहाँको कुखुरा चाहिँ सक्यो निकालेर हो। अब तल्लो तलाको छ कुखुरा, तल्लो तलाको कुखुरा निकालो। यहाँ छ नि कुखुरा चाहिँ। अब यहाँ चाहिँ म चाहिँ एक्चुली चारो दिनु आएको, यहाँनिर चारो दिनु आएको है साथी हो। दैलो खोल्छु म ल साथीहरू, एकछिन होल्ड गर्नु होला। अनि भित्रको बालबच्चाहरू के गर्दैछ कि तपाईँहरूलाई देखाउने छु है, मेरो भिडियोमा तपाईँहरूलाई ल्याउने छु। मेरो साथीहरू यहाँ छ है काम भन्ने कुरा चाहिँ। अब म यहाँ चारो खोल्नु पर्ने छ साथीहरू। साथीहरू तपाईँले मेरो भिडियोलाई हेर्दै गरिदिनु होला है। अब भने चाहिँ लगाइन्छन् साथी हो। पहिला चाहिँ यो यहाँ खुलाउनु पर्ने रहेछन्। आइछ। आम्मामा, चिसो रहेछ। चारो कम्पनी चाहिँ यो हो, न्युट्री चोइस। न्युट्री चोइस भन्ने चारो यति साह्रो महँगो छ यो चारो।
यति साह्रो महँगो छ। सिलगढीबाट यहाँ आइपुग्दा 3000 टक्क लाग्छ, यस्तो महँगो क्या। अब भने यहाँबाट उता हेर्नुहोस् है। अब भने चाहिँ टक्कै लगाइसक्यो साथीभाइ हो होइन। अब भने चाहिँ चारो लगाइसक्यो साथी हो। सबैजनालाई कस्तो लाग्यो यो भिडियो है? यो भिडियो हेरेर तपाईँले माया दिनु होला हो भन्न चाहन्छु साथी हो। अब भने चाहिँ यो बोरा चाहिँ ठक्कै बन्द गर हो। कस्तो मैला लाग्छ कि हेर्नु न, सुली यहीँ लागिहाल्छ नि। मासु खानु मात्रै मजा आउँछ। अब यो बत्ती पनि मार्नुपर्छ। यो बत्ती चाहिँ बाल्नु हुँदैन बेसी, दिनभरि दिउँसो गरम हुन्छ कि, गरममा त बाल्नु हुँदैन, त्यही कारण चाहिँ मार्नुपर्छ साथी हो। उफ, आम्मामा, सानो गरम, यो गरम अरे गनाउँछ। थेट, पानी त अब अटोमेटिकली यो पाइपतिर आइहाल्छ हो। यो पाइपमा फिटिङ गरेको छ नि त डल्लै होइन। त्यही कारण यो बिचको जति पनि भाग छ यो चाहिँ पानीको है, यो चाहिँ पानीको नि हो। ए पानीको यहाँ यो लाइन डल्लै पाइपलाइन चाहिँ हालेको छ, पल्लो छेउबाट आएको छ हो, यसरी जोडेको छ साथी हो। ल त साथीभाइ, अब भने मेरो भिडियो चाहिँ लामो भयो होला है। अनि अब भने चाहिँ म यहाँबाट निस्किने हो। सम्पूर्ण हजुर, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु है। सबैजनालाई मेरो भिडियो हेरेर साथ दिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है जति सक्दो। अनि नयाँहरू जोडिनु भयो भने नयाँ साथीभाइहरूले चाहिँ एकदमै भन्दा एकदमै म बिन्ती भन्दा बिन्ती गर्न चाहन्छु है, एकदमै नयाँ साथीहरूले चाहिँ जोडिएर चाहिँ सब्सक्राइब गरिदिएर जाइदिनु होला भन्न चाहन्छु ल। सबैजनालाई आजको भिडियो यसरी पहाडपट्टिको देखाएर हजुरहरूलाई एकदमै कस्तो लाग्यो है मेरो यो पहाड एरियामा होइन। यो गाउँ पल्लोपट्टिको त जङ्गु भन्छ, अनि यो हाम्रै गाउँ हो यो चाहिँ। यो गाउँतिर चाहिँ हाम्रो अब आफ्नो मामा पुरा आफन्त मान्छेहरू छ नि त हाम्रो गाउँले, दाजुभाइहरू, भेनाहरू, नानाहरू होइन, एकदम भाना भान्जीहरूको गाउँ है यो चाहिँ। एकदमै दिदी भेनाहरू बस्नु भएको छ यो ठाउँमा होइन। मेरो जेठी नाना लानु भएको छ, कान्छी नाना, साइली नाना, माइली नाना सबै यहाँपट्टि लानु भएको छ। यो गाउँमा चाहिँ हाम्रो भेनाहरू छ। अनि त्यो ठाउँमा चाहिँ मेरो चाहिँ मामा अरे, म चाहिँ त्योपट्टिबाट मामा हो सबैजनाको होइन। अन्त मेरो भाना भान्जीहरू सबै त्यो ठाउँमा छ। ल साथीभाइ, मेरो भिडियो कस्तो लाग्यो है, सबैजनालाई मेरो भिडियोलाई हेरेर साथ दिनु होला अनि माया दिनु होला, अनि नयाँ जतिले सब्सक्राइब गरेर जाइदिनु होला भन्न चाहन्छु ल। सबैजनालाई यो भिडियो अन्त गर्न चाहन्छु ल। Bye bye.